Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आज चाहिँ अहिले 11:30 भयो समथिङ, 11:30 12 बज्न लाग्यो। भरे डान्स सिकाएर आएको कम्पोज गरेर। अनि एकछिन वर्कआउट हाने, एकैछिन हान्दै थियो कि फोन आइहाल्यो फेरि। अनि अब भात खाएर जानुपर्ने हुन्छ। आज फेरि मनिषा पनि छैनन्, भात खाएर गइहाल्नु पऱ्यो। ल है त गाइज, मुलाको अचार, आलु मस्यौरा, फर्सी खुर्सानीसँग झ्याप्प लगाएर भात खान लाग्यो। अनि फट्टा अब एकैछिनमा 15 मिनटमै चल्दिहाल्नु पर्ने हुन्छ। सन्दीप भाइ नि भात खान गयो, भात खान्छु अलिकति ढेँडो नि हो, यति खाएर अलिकति ढेँडो र दुध खान्छु। हिजो मम्मी भट्टी गएको थिएँ, हल्का दुध लिएर आएको थिएँ हिजो, अनि त्यही दुध र ढेँडो खान्छु अनि जान्छु। दिनभरि त्यही हो। फेरि बेलुका पनि फेरि त्यसपछि फेरि हाम्रै क्लासको स्टुडेन्टहरूसँग फेरि बेलुका भात खाइ भयो। अब अलिकति दुध र ढेँडो। साथीहरू, हामी अहिले यहाँ दबाडी चोकमा देख्न सक्नुहुन्छ हजुरहरूले पनि दबाडी चोकमा छौँ। देखाइँदैन एरिया हाम्रो, टक्क थाहा होस् न हाम्रो एरिया होइन, खुकुरी गाउँ।
यहाँबाट जात्रा जान मिल्छ। अनि यहाँबाट खुरखुरे वीरेन्द्रनगर, यताबाट खुरखुरे, यताबाट वीरेन्द्रनगर।
यताबाट चाहिँ राजकुमार हिरो,
हिरोको घर जान मिल्छ यताबाट चाहिँ।
ल सर पनि आउनुभयो, टक्क लगाएर हामी जाने अब।
ल ललित सर नि आउनुभयो, अब टक्क लाएर जाने हो हामी।
डान्स क्लासमा बेहुलीहरू।
डान्स क्लासमा हल्का सिकाउनु पर्छ, त्यसपछि हाम्रै सिक्नुपर्छ होइन। ल साथीहरू, धेरै बिजी डे छ, बिहान नि जाने, दिउँसो नि बेलुका नि एमा बिजी। ल हामी चाहिँ चढिसक्यौँ होइन, अनि यहाँ ललित सर हुनुहुन्छ, अनि हामी छौँ। अनि अब जाने हो, अनि अब मोबाइल चाहिँ नछिँदै हो।
ल है त गाइज, भर्खरै हाम्रो क्लास सक्यो। अर्को 12 बजीदेखि भयो 3:30 बजीसम्म। अब खाजा खाएर आएर फेरि अब अर्को लट 4 बजेबाट है त। ल
सेम भएको।
लागेको नेवारी खाजा घर। ल है त गाइज, अहिले चाहिँ टक्क लागेर डान्स क्लास भ्याएर खाजा खाँदैछौँ। त्यसपछि फेरि अर्को लट सिकाउनु जानु हो। ल कस्तो हो यहाँको? हुन त भैलोमा खाएको हामीले एक दिन, राइट? अच्छा ल हामी प्र्याक्टिस गरेर हाम्रो सब टक्क लागेर यी झ्याप्प लगाएर डान्स कम्पोज गरेर। ल है गाइज, अहिले 4:30 भयो, 5 बज्न लागेको छ, 4:30 भनेको त।
त्यस्तो नभनौँ।
अहिले 4:54 भयो, 54:55। हामी चाहिँ बिहानभरि भयो, त्यसपछि एकछिन भण्डारा गयौँ हामी। अनि त्यसपछि फेरि 1 बजेबाट 4 बजीसम्म अर्को क्लास भयो। त्यो चाहिँ यतिकै पर्सनल ट्रेनिङ हो कि, त्यो चाहिँ क्लासको उसहरू होइन, स्टुडेन्टहरू होइन, बस त्यो खाली टाइमको लागि हुन्छ नि कोरियोग्राफीहरूको। हजुरहरू नि इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ यता खुरखुरी वरपर या चाहिँ भण्डारा चितवन हुनेहरू है। अनि अझै खाना खानु लाग्यो, फेरि खाएर फेरि क्लास छ 5 बजे।
6-7 बजीतिर जाने।
गाइज झोल मोमो गजबको भए गजब।
हेलो सबैलाई नमस्ते। म चाहिँ अचार बनाउँदैछु होइन, भर्खरै आएको, त्यो सानो पनि भर्खर आएको, म नि अघि भर्खर आएको
होइन मुला खुर्सानी।
आएँ। अनि भात पनि पकाएर भ्याइसकेँ मैले आएर। अनि अचार बनाउनु लाग्यो किनकि काममा जानुपर्छ।
आफूले त गर्ने होइन, छिटो छिटो भ्याएर काम दाम छिटो छिटो भ्याएर भ्याउनु पर्यो। अहिले नै भ्याइसकेँ। अब खाने भात सानालाई पर्खिराखेको, अब यति बनाउँछु, एकछिन यो सेलाउनु छोडिदिन्छु, भात खाउन्जेल पनि सेलाउँछ अनि डिब्बामा हाल्छु। तर दिन चाहिँ लस्टै खराब छ हो।
मेरो घाँटी खसखस गरिरहेको फेरि।
अनि कस्तो भयो तिम्रो आज?
राम्रै भयो। ल है त साथीहरू, अहिले चाहिँ 10:30 समथिङ, 10:30 भयो के अरे। आज बिहानको थिएन, सो त्यो भएर अब आज टक्क घरमै वर्कआउट सर्कआउट हान्ने, नुहाउने सुहाउने भयो आज। अनि के अरे भोलि चाहिँ हाम्रो प्रोग्राम छ। सो भोलि माघ 1 गते हाम्रो चाहिँ माडीमा प्रोग्राम। मैले हिजो नै भन्थेँ क्या हो, म त यही आजकै क्लिप हो, आजै 2-3 दिनको जोडेर हालिदिने हो। भोलि चाहिँ म छुट्टै भ्लग निकाल्छु एउटा प्रोग्राम गएको, टक्क रमाइलो हाम्रो क्लासको स्टुडेन्टहरूसँग म सन्दीप भाइ जोस् मजाले रमाइलो गरेर जान्छौँ, रमाइलो गर्छौँ प्रोग्राममा। हजुरहरू आउनु माडी, हजुरहरू नजिक हुनुहुन्छ है। अहिले जानलाई टक्क स्कुटी कुरेको, त्यहाँ गएर एकछिन प्र्याक्टिस गर्छौँ, फेरि भण्डारा जान्छौँ, अनि फेरि प्र्याक्टिस गर्नु पऱ्यो। आज चाहिँ टक्क कम्प्लिट प्याकेज बनाउने, कम्पोज फुल कम्प्लिट गर्ने, अनि आजै हालिदिन्छु भ्लग पनि। भोलि माघी 1, भोलि चाहिँ अर्को भ्लग आउँछ, भोलि होइन पर्सि आउँछ, भोलि रातिसम्म हुन्छ हामी, अनि पर्सि या फेरि पर्सि।
भोलि अर्कै आउँछ। पर्सिसम्म हुन्छ, हामी 1 बजीसम्म उतै हुन्छ। त्यसपछि
के भन्न, कतिवटा गीत बनाएको छ हजुर त?
म 5वटा गीत बनाएको छु, एउटा चाहिँ नहुन पनि सक्छ, तर भयो भने त्यो पनि हानिदिने।
6वटा,
बाल छैन साथीहरू यहाँ।
5-6वटा है, गाह्रो पर्दा।
फर्स्टमै
यसको फर्स्ट प्रोग्राम हो यसको स्टेजमा।
मेरो फाटे थियो उ गर्ने बेला यो के अरे भैलीमा नाच्दा त त्यस्तो हालत भयो। हुन त अहिले त एक्सपिरियन्स छ अलिअलि भयो नि मान्छेहरूको अगाडि नाचेर।
ल ल, हम किधर रे भाइ, हम किधर रे, हम होटल पे है त।
होटेल पे
अहिले त आएको यता भण्डारातिर, अब एकछिनमा जाने हो, 1 बज्यो ठ्याक्कै।
होइन, अब त लगाउनु न लगाउनु ए एकछिन भिडियो
छोड्दै छोड्दै यति भएपछि त भइहाल्यो नि त, के भयो त? यति यति लाग्यो। अब एउटा अङ्कलले लगाइदिनु हुन्छ भन्नुभएको अरे, लगाइदिएन भने मैले कानपट्टि हान्छु अरे कि। आज जोक गरेको,
हुन चाहिँ लगाइदिन्छु भने चस्मा भेटेर
होइन।
अँ लगाइदिनु हुन्छ भन्नुभयो।
आउँथ्यो, अहिले हाँसको यो रङ देखेर लगाएको देखेर यस्तो टाटेर पाङ्ने।
अनि त्यही त नि। ल है त गाइज भ्याइयो, आजको प्र्याक्टिस पनि हाम्रो रिहर्सल सब कम्प्लिट भयो, कम्पोज पुरा भयो होइन। 5:30 भइसक्यो, अब हामी टक्क लगाएर घर जाने हो। सामानहरू हल्का फुल्का अघि उता बजेहरूको लागि टक्क ल हाम्रो यहाँ क्लासकाहरूले सबै रेडी गरिसक्यो ड्रेसअप।
यो चाहिँ हाम्रो सामान, यो चाहिँ हाम्रो
यो चाहिँ हाम्रो चौधरी ड्रेस, सन्दीप भाइ र मेरो होइन। ल जाउँ, अब आजको क्लास सम्पन्न भयो। ल झोला बोक, यहाँ सामानहरू छ यहाँ।
त्यो चाहिँ
Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि देख्न सक्नुहुन्छ अहिले हामी क्लासमै छौँ, सन्दीप भाइ र म। सो अहिले चाहिँ हामी अब जान लागेको माडी, अहिले त जाँदैनौँ एकछिनमा। अहिले चाहिँ यहाँ 11 बज्न लाग्यो, हामी यहाँ क्लासमा आएर बसेको, प्र्याक्टिस छ, प्र्याक्टिस गर्नलाई एकछिन यहाँ टक्कै प्याकिङ स्याकिङ सामान। सन्दीप भाइले चाहिँ यहाँ गाना एडिट गरेर आयो एउटा, मलाई यहाँ झ्याउ लागेको त्यो भएर यसलाई एडिट गर्नलाई।
गानै भेटेन,
नानीहरूको कस्ट्युम, अनि यहाँ चाहिँ अजय दाइको, अनि यहाँ चाहिँ सन्दीप भ्यानीको टक्केको।
गीतै भेटेन।
कति बज्यो? 1 बज्यो हो अब। ओहो झ्याउ लागिसक्यो मलाई त यार। 12:51। अब चाहिँ झ्याप्प लगाएर हामी चाहिँ अहिले 5जना छौँ। यहाँ छ 3टा नानीहरू, ए नानीहरू यहाँ एउटा त अब सन्दीप भाइलाई झ्याउ लगाएर त्यो भएर यसलाई यहाँ खाजा खुलाउनु लिएर आएको साथीहरू, समोसा तरकारी। भोक लाग्यो, 2 बजी लागिसक्यो है।
के
अब बिहान बेला जस्तो भयो, झ्याउ जस्तो भयो, खाइसकेपछि भयो भने अब जाँगर आउँछ।
के
तेरो बाजे पिरो खाने पिरो रहेछ नि।
पिरो छैन है, छैन पिरो। खुर्सानीहरू साथीहरू
त्यहाँ कसको बिहा हो यार, पुरा बेहुलालाई यो घोडामा, पुरा घोडा यार, यो नि त बिहा भनेको पुरा।
ल साथीहरू, हामी अहिले 24 कोटी झ्याप्पै मान्छे कुरिरहेको छौँ।
गाइज
अहिले देख्न सक्नुहुन्छ 4 5 6 7 8 9 जना, ड्राइभरसँग 9 जना। ल के हो यो यार, 4 भइसक्यो।
जाने भनेको 2 बजे हो,
त्यही त गाह्रो पऱ्यो, यहाँ खाली हो यहाँ चाहिँ।
2 बजे जाने भनेको। आएन।
ल साथीहरू, हामी चाहिँ अहिले आइसक्यौँ माडी। यो पुलको नाम के भन्दो रहेछ कुनै खै हो त्यो पुल, त्यो त्यहाँ पुल छ एउटा, त्यही कटेर आएको। त्यहाँ यो हाम्रो ग्रुप त्यहाँ छ क्या, हाम्रो ग्रुप म्याजिकमा। अनि यहाँ चाहिँ प्रोग्राम हो, रातिबाट स्टार्ट हुन्छ। शौचालय यहाँ समाज लागेको भ्लगर, लागेको भ्लगर।
यताबाट सब दिन्छ, हेर्नु गाई, यताबाट सब दिन्छ।
दादा ध्यान राम्रो आयो।
अँ ठिकै ठिकै।
यसरी आएको थिएँ खासमा चाहिँ, यसरी ट्याप लाएर यस्तरी थियो कि, यस्तो स्टाइल थियो कि, यस्तो खाले जाडो भएर अब टोपी झिकेर लाउनु पर्छ।
क्या जाडो भयो यार गाइस यता त।
टोपी फेरि झोलामा राखेको, झोला फेरि त्यो डिकीमा आयो फेरि यति जाडो भयो।
अँ झोला झिक्न मिल्छ अहिले।
अब झोला झिक्ने, अब टोपी लाउने, गलबन्दी भिर्ने हिँड्ने त को हिरो बन्छ आफ्नो हेल्थ
त्यही त, हेल्थ फर्स्ट एन्ड
अनि हेल्थ बिगारी बिगारी त हिरो बन्नु छैन मा कसम। उहाँ फेरि अहिले यस्तो समात ल, समात भिडियो गर यतापट्टि, यताबाट घाममा
जरायो कता हरायो के अरे
ल लौ न नि भैया। ल है गाइजी, म त भात खान लाग्यो। भात साग आलुको अचार आलु केरो रहेछ, माछा छ, माछा घोकी भाइ ओइ सञ्जीव भाइ यहाँ छ, यहाँ टक्कै सबै ग्याङ यहाँ छ है। म त सञ्जीव भाइले चाहिँ माछा घोकी खान्न। ल ल, अनि चिचर नखाएको कि पेट खराब भयो भने हामी नाच्न सक्दैन फेरि अहिले।
खान्छ तर भात खाँदैन कि मैले। हो पेट खराब हुन्छ हो,
होइन, आफ्नो पाचन क्रिया कस्तो हो, पाचन प्रक्रिया भने नै मैले त माछा खान्ला, मासु नरहेछ फेरि चौधरी खानामा अब मासु कहाँबाट हुनु है।
त एकदमै नराम्रो छ साथीहरू। बेस्ट हो कि मेरो
ल यहाँ टक्क लागेर सबै।
माघी हो।
ल है साथीहरू, अब हाम्रो यहाँ पालो आउनु लाग्यो, एउटा पछि हाम्रो पालो आउँछ। अहिले यहाँ प्रोग्राम भइरहेछ।
साथीहरू, हाम्रो क्लासको नानीहरू केटीहरू चाहिँ त्यहाँ छ के अरे, केटाहरू चाहिँ हामी मर्दहरू यहाँ बसेको। यो फुच्चे कहाँबाट आयो बिचमा यहाँ? ओइ फुच्चे सडक झ्याप्प खाना खाइरह। अनि दोस्रोचोटि खाइरहेको केटाहरूले यहाँ खाना। म त एकचोटि मात्र खाएर बसेको, चित्त बुझ्यो, नट मिठो लागेर।
अलिकति मलाई डाउट चाहिँ कहाँ थियो भने त्यो तिनवटा
अब फेरि यसो खाना क्या पेट लाग्छ कि फेरि।
तिमीले
अब बल्किङ त हान्ने तर हेल्दी वेमा हान्ने कि बल्किङ होइन।
तमाङमा हो कि जस्तो छ हो कि होइन?
त्यो सन्दीप भाइले नै नाच्यो पहिलोचोटि पाँच पाँचवटा। ल बधाई छ, पहिलोचोटि पाँचवटा पाँचवटामा नाच्यो नि। अब पुण्य किया छ। ल यहाँ प्रोग्रामै सकियो। कुत्तो।
अघि खाएको पिरो धेरै भएर मलाई खान सक्दिनँ।
ल हामी चाहिँ यहाँ टक्कै 1 2 3 4 5जना छोरा मान्छे आएको ड्राइभरसँग। उहाँ चाहिँ अघि नै खाएर बस्नु भयो, नखाने रे। उहाँ छ केटीहरू।
हामी यता आएको कसारा।
कसरा
आमा यति राति अहिले के अरे रातिको 12:30 1 बजिसक्यो होला। दाइ यहाँ हुनुहुन्छ।
भरतपुर 23 जगतपुर है अहिले कसारा।
कस्तो मजा आइरह साथीहरू।
भर जङ्गल कट्यो।
भर्खर जङ्गल कट्यो, जङ्गलमा हामीले गैँडा पनि देखेको, यस्तो ठुलो गैँडा थियो, हमला गर्न आएको थियो नि, ठ्याक्क स्वाट्ट गुरुजीले भगाइदिनु भयो, नत्र त हामी।
बत्ती बाल्दैन।
ल ल ल, ओए लाइट बाल्दा किन
भयो भयो, जाडो भयो जाडो।
सुतिने हो।
ल है त गाइज, 2 बजेर 40 मिनट गयो, हामी भर्खर घर आइपुग्यौँ। भित्र छिर्नु पऱ्यो। ल है त गाइज, अहिले हामी छौँ भण्डारा होटेलमा। हिजो भने राति 3 बजे आइपुगेर बिहान 10 बजेतिरसम्म बिस्तारामै थियौँ हामी।
या 4 बजे सुतेको।
अनि त्यसपछि
उठेको चाहिँ 8:30 बजे, उठेको चाहिँ 8:30 बजे हो यो।
यो सन्दीप भाइ पनि देख्न सक्नुहुन्छ। अहिले मम्मी त्यहाँ हुनुहुन्छ, साली आएछ नि यता हेर त, साली नाकमा यो फुली लगाएर कालो फुली घाउै बनायो कि तपाईँको टाउको, मेरै टाउको त नि। ल के उहाँलाई के गरेको त्यहाँ चाहिँ?
तरुल हो, ठुलो बजेले लिएर आइदिनु भएको सरल सिमल तरुल।
यस्तो गर्नु न।
ल के ल ए राममणि अङ्कल बजे त्यहाँ हुनुहुन्छ, हेल्प पोस्ट बोलाएर अगाडि। 2:30 भयो अहिले त भइसक्यो भाइ। अब झ्याप लाएर खाजा खानु पऱ्यो अनि घरतिर जानु पऱ्यो। आज क्लास छैन, आज बन्द, आज रेस्ट डे अरे क्या आज। यता हेर, ओहो फुली साली। भोलिबाट फेरि स्टार्ट हुन्छ हाम्रो क्लास सञ्चालन। भोलिबाट 3 गतेबाट हजुरहरू यताउता हुनेहरू आउनु सक्नुहुन्छ होइन, क्लास गर्नुहोस् या त अनि केही फङ्सनहरू छ भने नि होइन, कोरियोग्राफीको लागि छ भने सम्पर्क गर्नुहोस् मलाई। फेसबुकमा अजय पुन मगर छ, फेसबुक टिकटक या त अनि सबैमा फेसबुक र टिकटकमा अजय पुन मगर छ, बोलाउनुहोस्, सम्झिनुहोस्।
मलाई सम्पर्क गरे नि दाइ, मलाई सम्पर्क गरे नि हुन्छ, किनकि म अजय दाईको म्यानेजर हो, मैले ह्यान्डल गर्छु सबै।
सन्दीप आचार्यलाई जहाँ अब है मेरो आइडी भेटेन भने यसको थ्रुबाट नि कुरा गर्न सक्नुहुन्छ नि त। सन्दीप आचार्य छ
सन्दीप आचार्य।
त्यो हो, या त ललिता जुम्बा या अजय पुन मगर जहाँबाट भयो भने। के अरे?
आचार्य आचार्य।